गत जेठ २० गते सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा श्रीपाइलीको अध्यक्षतामा बसेको राखेपको १०८औं बोर्ड बैठकले खेलकुद अस्पताल निर्माण गर्ने निर्णय गरेको थियो। त्रिपुरेश्वर स्थित राखेपको हातामा रहेको लन टेनिसको पूर्वाधार रहेको समीपमा अस्पताल निर्माण गर्न लागि हो। ३ तलाको अस्पताल इमर्जेन्सी बाहेक १० शैयाको हुनेछ। करिब १४ करोड खर्च हुने अनुमान गरिएको अस्पतालका लागि आर्थिक वर्षमा पनि बजेटको व्यवस्था भइसकेको छ। ३ वर्षमा निर्माण पूरा गर्ने लक्ष्य रहेको छ। कार्यक्रममा निवर्तमान मन्त्री श्री पाइलीले खेलकुद र खेलाडी जगतका लागि ऐतिहासिक कार्यको प्रारम्भ भएको बताउँदै खेलकुद अस्पताल निर्माण सम्पन्न गर्नु आफ्नो लक्ष्य रहेको पनि बताउनु भएको छ। उहाँले खेलकुद अस्पताल निर्माण सम्पन्न गर्नु सामान्य नभए पनि असम्भव पनि नभएको विचार व्यक्त गर्नुभयो। राखेपका उपाध्यक्ष शेर्पाले खेलकुद अस्पतालका लागि आवश्यक पर्ने साधन र विज्ञको विषयमा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो। त्यस्तै सदस्य सचिव विष्टले खेलकुद अस्पतालको शिलान्यास सस्तो, लोकप्रिय र प्रचारबाजीका लागि नभई खेलाडी र खेलकर्मीको सुविधालाई ध्यानमा राखी निर्माण गर्न लागि प्रश्न पार्नुभयो। उहाँले नयाँ आर्थिक वर्षको बजेटमा समेत परिसकेकाले निर्माण कार्यको प्रक्रिया अगाडि बढ्दै जाँदा अर्थ मन्त्रालयबाट थप बजेट निकासा हुने विश्वास समेत व्यक्त गर्नुभयो।